आज चाहिँ म दाउरा चिर्नको लागि खेतमा जान लागेको होइन। फाइनली गाइज म चाहिँ अब खेतमा जान लागेको छु। अनि म यहाँ सुतिरहेको थिएँ, घाममा एकदम तातो आइरहेको थियो, देख्न सक्नुहुन्छ यहाँ घाम पनि त्यहाँनिर लागिरहेको छ। म चाहिँ यहाँनिर सुतिरहेको थिएँ भुइँमा। अब चाहिँ म यहाँ दाउरा चिर्नलाई काम गर्नु पऱ्यो नि त, सुतेर मात्रै भएन, कामसाम गर्नु पऱ्यो होइन। म चाहिँ फाइनली बन्चरो चाहिँ यहाँनिर छ है, देख्न सक्नुहुन्छ। त्यो चाहिँ मैले चलाउने बन्चरो हो, देख्न सक्नुहुन्छ। कस्तो राम्रोसँग नदेखेँ कि है। फाइनली म सुते ठाउँ अघि लुगा। फाइनली गाइज मैले चाहिँ यहाँ तिनटै ढोकामा चाबी लगाइसकेको छु। यो ढोका त्यहाँनिर भयो किचन रुम हाम्रो यता साइडमा, तिनटै रुममा चाहिँ मैले चाबी लगाइसकेको छु। अब चाहिँ म फाइनली जान लागेको छु दाउरा चिर्न। घरबाट निक्लिसकेको छु म चाहिँ। अहिले खेतमा आइसकेको छु, देख्न सक्नुहुन्छ। मैले चाहिँ यो पहिला चिरे दाउरा हो। अनि पहिला चाहिँ मैले भिडियो बनाएन, आफै आएर दाउरा चिर्यो। ओइट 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 ल भनेर लड्यो। अनि अहिले चाहिँ म भिडियो बनाउँदैछु, तपाईँलाई देखाउने छु मैले पहिला चिरेको दाउराहरू। अनि यहाँ ठुल्ठुलो काठ छ, त्यो म देखाउने छु। यो दाउरा चाहिँ मैले चिरेको दाउरा चाहिँ यो सिरिसको दाउरा हो। यो चाहिँ सानो सानो हाँगाबिँगा भयो, यो चाहिँ ठुल्ठुलो मैले चिरेको नै हो। अनि तपाईँको त्यहाँ चाहिँ अनि नभ्याएर फेद बाँकी छ, फेदको भाग। अनि त्यो साइड साइडमा अब आएको हाँगाहरू, तिनीहरू ठुल्ठुलो उहरू चाहिँ हाँगाहरू चाहिँ बाँकी छ। अनि सानो सानो हाँगाहरू त्यसरी कुट्कायो। अनि बाँकी चाहिँ दाउराहरू चाहिँ मैले यहाँ चिरिसकेको छु, देख्न सक्नुहुन्छ। अब चाहिँ म यहाँ राख्नेछु थुन्चेहरू। जाँदाखेरि अलिकति दाउरा लानु पऱ्यो नि त घरमा। अब चाहिँ सुरुमा गएर मैले त्यसलाई गिर्न पर्ने हुन्छ। त्यो गिरेर चाहिँ अनि त्यसपछि मैले यो तलको भागहरू त्यहाँ यिनीहरूलाई पनि सबै कुट्काउनु पर्ने हुन्छ। मैले चाहिँ सुरुमा चाहिँ गिर्ने नै हो, गिरेपछि भ्यायो भने चिर्ने हो, नत्र भने गिरिराख्नु पऱ्यो। उहाँ पछाडि देख्नु भएको छ नि त्यो फेद चाहिँ ठुलो फेद हो। त्यो फेद चाहिँ मैले नै सुरुमा उहाँ माथि त्यसको त्यो चाहिँ त्यहाँनिर त्यसको जराहरू चाहिँ त्यसको भाग चाहिँ अनि त्यहाँबाट मैले ढालेर मुनि खसेको हो। अनि मुनि खसेपछि चाहिँ अनि मैले यता आएँ, सबै हाँगा यता आएको थियो ढलेर, अनि मैले सबै चिरेको। त्यसपछि चाहिँ अब चाहिँ म यहाँ सुरु गर्न जाँदैछु, देख्न सक्नुहुन्छ। फाइनली मेरो चाहिँ भिडियो बनाइदिने कोही पनि साथीहरू छैन। फाइनली मैले चाहिँ मोबाइल चाहिँ भुइँमा राखेर बनाउनु पर्ने हुन्छ भिडियो। बल्ल बल्ल यहाँ मैले चाहिँ भुइँमा मोबाइल राखिसकेको छु। अब चाहिँ म दाउरा चिर्न जान लागेको। मोबाइल चाहिँ मेरो हल्लिँदैन, किन भन्दाखेरि मैले बल्ल बल्ल अटाएर राखेको हो नि त, भिडियो गर्ने मान्छे कोही भएन। त्यही भएर चाहिँ मैले अब यसरी नै भिडियो गर्नेछु अन्तिमसम्म, देख्न सक्नुहुन्छ। मैले चाहिँ अब लगाइसकेको छु पन्जा। बल्ल बल्ल छिटी छाड्यो यार, म लास्टै गाह्रो भयो मलाई चाहिँ, धेरै पछि काम गरेको, पसिना छुट्याइदियो। भर्खर एउटा छिर्यो, एउटा काट्यो, भर्खरै एउटा काट्यो। देख्न सक्नुहुन्छ मैले यो पनि काटिसकेको छु। अहिलेको यहाँ त्यो टेढो परेर बसिरहेको थिएँ नि, हो त्यो पनि मैले काटिसकेको छु अहिले चाहिँ। भन्छ दुईवटा गिट मैले गिड्यो होइन, दुईवटा चाहिँ गिट बनाइसकेको छु मैले चाहिँ। अब फेरि एकछिनमा अब अरू नि बनाउँछु म गिट, त्यसपछि मात्र चिर्ने हो, भ्यायो भने चिर्ने, नत्र भने नचिर्ने। बल्ल चिरी छाड्यो, गिरी छाड्यो अरे त।
लास्ट फाइनली हाम्रो चाहिँ अर्को पनि चिरिन लागिसकेको छ। अब यो सिधै 3 गिट हुन्छ हाम्रो चाहिँ, 3 गिट हुन्छ, यहाँ देख्न सक्नुहुन्छ। अब त लास्ट स्टेप होइन, अलिकति बाँकी छ यो चाहिँ गिडिनलाई। एउटा त्यहाँ लगेर अघि नै राखिहाल्यो, योनिर यहाँ एउटा भयो। त्यसपछि यो चाहिँ अब अलिकति बाँकी छ चिरिनलाई, गिड्न बाँकी अलिकति छ। थकाइ लागिसक्यो, एकदम गाह्रो भइसक्यो। धेरै दिनपछि काम गरेर होला लास्टै गाह्रो भएर छ भने मलाई त। त्यही माथि चिलाइहाल्ने, टाउको चिलाउने, भुसुनाहरू आएर। चिल हेर्न, चिल, ओइ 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 चिल। ओ my God, यहाँ छेउैबाट गयो त खतरा। म चाहिँ पानी खान गएँ अब चाहिँ, त्यहाँनिर अघिको धारामा पानी खान गएँ। फाइनली हाम्रो चाहिँ यो पनि छिनिसकेको छ, देख्न सक्नुहुन्छ। यहाँबाट यहाँ लगभग उ त्यो ढुङ्गा जतिमा थियो लम्बाइ यिनीहरूको यो 3 गिटको चाहिँ। मैले यहाँसम्म ल्याइसकेको छु काटेर। अब चाहिँ ऊ त्यसको पालि हो, त्यहाँबाट खोलासम्म गएको छ, अब चाहिँ त्यसको पालि हो। यो पनि सक्यो, यसलाई अब यहाँनिर एक गिट गिटेर अनि त्यसपछि त्यसको पालि गर्न जानु पऱ्यो। अब चाहिँ फाइनली अब चाहिँ हाम्रो यसको पालि हो। यो चाहिँ खोलापट्टि गएको हाँगाको चाहिँ मैले चाहिँ यहाँ काट्न आएको हो अब चाहिँ। अनि दुई तिनवटा गिटहरू चाहिँ मैले माथि लगाएर राखिसकेको छु। अनि यहाँ दुईवटा चाहिँ अलिक ठुल्ठुलो भएर यहाँ चाहिँ हिँड्नलाई बाटो अलिक अप्ठ्यारो भएर चाहिँ मैले यो चाहिँ राखेको हो यहाँनिर, यो दुईवटा चाहिँ। अनि त्यहाँनिर चाहिँ तिन चारवटा चाहिँ मैले त्यहाँ माथि लगाएर राखिसकेको छु। अब यसको पालि हो, यो चाहिँ म अब काट्दैछु। म काटेपछि भिडियो गर्नेछु, फेरि देख्न सक्नुहुन्छ। अब काटेपछि भिडियो गर्छु म। अनि यो काटेपछि चाहिँ हाम्रो रनी भन्ने चाहिँ त्यहाँदेखि यहाँसम्मको लागि मात्रै हो। अनि यो चाहिँ पछि म गर्नेछु, आज भ्याउँदैन, अलिक पछि गर्नेछु। हेलो होइन, छेउपट्टिको हाँगा चाहिँ अघि यहाँपट्टिको छेउपट्टिको हाँगा थियो नि, त्यो छेउपट्टिको हाँगा चाहिँ लड्को थियो नि त, त्यो हाँगा चाहिँ मैले काट्दै हो अहिले। यहाँ ढुङ्गा छेउमा छ, अलिकति चुक भयो भने ढुङ्गातिर लाग्छ बन्चरो चाहिँ, ढाडसार सबै जान्छ। त्यही कारणले चाहिँ मैले यहाँनिर चाहिँ अहिले बिस्तारै राम्रोसँग बिस्तारै हान्न लागेको छु। भिडियो हेर्दै गर्नु होला। अब अहिले पछि म सबै काटिसकेपछि चाहिँ यिनीहरूलाई काटिसकेपछि म यसरी नै त्यहाँ माथि हुराउँछु सबै। मैले अघि त्यो सबै काटेर हुरायो, अनि त्यहाँबाट त्यहाँ माथि हुराउँछु। अनि त्यसपछि म लास्टमा अनि त्यहाँनिर सबै थुपार्नु पर्ने हुन्छ मैले चाहिँ। ल साथी हो, म काम गर्दैछु, मलाई चार्ज पनि धेरै छैन, त्यही भएर म चाहिँ यहाँ भिडियो राम्रोसँग बनाउनु पाएको छैन। हेर्दै गर्नु होला पछिसम्म भिडियोलाई। फाइनली मैले चाहिँ यहाँनिर दाउरा थुपारिसकेको छु, देख्न सक्नुहुन्छ यहाँनिर। अब यो चाहिँ मैले अब आज भ्याउँदैन, लगभग पर्सितिर अब फ्री भएको टाइममा आएर चिर्न पर्ने हुन्छ यो दाउरालाई चाहिँ। अब चाहिँ म थुन्चेमा भारी हाल्नेछु। साथी हो, मैले चाहिँ अब भारी बोकिसकेको छु, म चाहिँ घर जान लाग्यो। आजको भ्लग चाहिँ मेरो यति नै। Thanks for watching guys.